2080 साल कार्तिक 18 गते चाहिँ शनिबारको दिन चाहिँ पाटन अस्पतालमा चाहिँ ज्येष्ठ नागरिक वार्डमा दुईजना बिरामीहरूको मृत्यु पश्चात त्यसको आफ्नो कर्तव्य पुरा गर्दा गर्दै क्रममा त्यहाँ जो ड्युटीमा खटिएका डाक्टर साहबहरू हुनुहुन्थ्यो र नर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यो बेलामा कुटपिट तथा गाली गलौज, ज्यानको धम्की र एकछिन समयसम्म त्यहाँ बन्धक बनाइएर जुन राखिएको थियो, त्यसको विरोधमा चाहिँ प्रहरी प्रशासनदेखि लिएर नेपाल सरकार अथवा भनौँ न हाम्रो प्रचलित ऐन जुन छ त्यस अनुसार चाहिँ किन कारवाही भइएन, किन कारवाहीको कार्यक्रम अगाडि बढिरहेको छैन भन्ने कुरामा चाहिँ हामी आन्दोलित भएर यसमा चाहिँ बसिरहेका छौँ। हामीहरूको दबाब भनेको नेपाल सरकार तथा जुन यो कस्तो कुरा हो भने चाहिँ यदि कुनै बाटोमा कोही मान्छे कसैलाई कुट्छ भने त्यो मान्छे अटोमेटिकली उसलाई कारवाही हुनुपर्यो र उनीहरूलाई चाहिँ भनौँ न प्रहरीले नियन्त्रणमा लिनु पर्यो भन्ने कुरा चाहिँ सबैले बुझेको, मेरो बुझाइमा चाहिँ त्यस्तो हुनुपर्ने हो होइन। तर त्यो दिन डाक्टरहरू जो ड्युटीमा हुनुहुन्थ्यो, जसले बिरामी हेर्नु पर्नेछ, उहाँहरू मात्रै नभइकन त्यसपछि आउने बिरामीहरूलाई पनि आफ्नो सेवा प्रदान गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ कुटपिट गरेर बन्धक बनाएर राखिएपछि त्यस्तो अवस्थासम्म पनि किन जो कुटपिट गर्ने पीडक पक्षहरू जुन छन् उनीहरूलाई चाहिँ किन अहिलेसम्म कारवाही भइरहेको छैन, किन समातिएन, त्यस बेला त्यही बखत त्यही बेला किन समातिएन, यो कुरा चाहिँ हामीलाई पनि प्रश्न हो। र यो चाहिँ जो जो यस सम्बन्धित निकायहरू हुनुहुन्छ योलाई चाहिँ प्रचलन गर्नुपर्ने उहाँहरूलाई पनि यही प्रश्न हो। यसै कारणले गर्दाखेरि हामी आन्दोलित छौँ। अहिले चाहिँ भनेको हाम्रो जुन छ जो डाक्टर साहबहरूलाई चाहिँ कुटियो उहाँहरूको अगेन्स्ट चाहिँ अब उहाँहरूलाई कुटिसकेपछि जो जसले जो पीडक पक्षहरू हुनुहुन्छ उहाँहरूको अगेन्स्ट चाहिँ एउटा भनौँ न पुलिसहरूले क्याप्चर गर्ने प्रोसेसहरू अगाडि बढाउनु के गर्नुपर्ने हुन्छ त्यो गर्नु पर्यो भन्ने हाम्रो माग छ। अर्को भनेको चाहिँ यो इन्भेस्टिगेसन जुन अगाडि बढाउनुपर्छ हो, त्यहाँ चाहिँ हामीले नसोचेको तरिकाले बिरामीहरूको चाहिँ अब भनौँ हामी पनि एक तरिकाले आश्चर्यचकित नै छौँ। एकैचोटि त्यसरी दुईजना बिरामी किन एकैचोटि एक्सपायर हुनुभयो, त्यो कुरालाई चाहिँ राम्ररी इन्भेस्टिगेट गरेर यो इन्भेस्टिगेसनको प्रोसेस अगाडि बढाउनको लागि भनेर के के प्रोसेसहरू हुन्छ सबै अगाडि बढ्दैछन् र यसको रिपोर्टहरू पनि चाँडै नै अब सार्वजनिक रूपमा अगाडि आउला भन्ने हामीलाई लाग्छ। र त्यो इन्भेस्टिगेसनको न्युज हेरेर मात्रै अनि कसरी अगाडि बढ्ने भन्ने हामी अगाडि बढ्न सकिन्छ होला।